नेपालमा पछिल्लो 24 घण्टामा 6085 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। काठमाडौँ उपत्यकाको जारी निषेधाज्ञा जेठ मसान्तसम्म लम्ब्याउने तयारी। पछिल्लो 24 घण्टामा थप 68 जना कोरोना संक्रमितको मृत्यु। महन्त ठाकुरले जसपाबाट उपेन्द्र यादवलाई पनि निष्कासन गरे। वर्ल्ड भिजनद्वारा सुदूरपश्चिममा 1 करोड 60 लाखको स्वास्थ्य सामग्री सहयोग। गुल्मीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 60 सवारी साधन नियन्त्रणमा। आयाम फाउन्डेसनद्वारा 3 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग। खाडी मुलुक र मलेसियाबाट आउने नेपालीले 5 दिन होटल क्वारेन्टिन बसे पुग्ने। वैज्ञानिक भन्छन् बेलायत कोरोनाको तेस्रो लहरको सुरुवाती चरणमा। महन्त ठाकुर र राजेन्द्र महतो सहित 4 नेता जसपाबाट निष्कासित। एक हप्ताभित्र उपचार शुल्क सार्वजनिक गर्न सबै अस्पताललाई निर्देशन। नेवानी सहित 4 वायु सेवालाई 3 घण्टा अन्तर्राष्ट्रिय कारण खाने तेलको मूल्य वृद्धि भएको दावी। जेठ 23 गतेसम्म संवैधानिक इजलास स्थगित, अर्को इजलास तोकिने। चीनले अनुदानमा दिएको 8 लाख डोज खोप काठमाडौँ आइपुग्यो। रेशम चौधरी लगायतको रिहाईका लागि कानून सम्मत पहल गर्ने सरकार र थारूहट बीच सहमति। जसपाको दर्ता किताबबाट ठाकुरको नाम हटाउन निर्वाचन आयोगलाई यादवको पत्र। विवेकशील साझा पार्टीद्वारा संस्थापक संयोजक उज्वल थापाको निधनमा दुखद व्यक्त। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक कमेन्ट सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 6085 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 17,247 जनाको PCR परीक्षणमा 5,285 र 3,018 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 800 जना गरी कुल 6,085 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 68 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालहरूबाट 6,898 जना कोरोना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा जेठ मसान्तसम्म लम्ब्याउने तयारी गरिएको छ। आज बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकले जारी निषेधाज्ञामा जेठ मसान्तसम्म लम्ब्याउनु पर्ने निष्कर्ष निकालेको हो। निषेध गरिएका केही प्रावधानहरूलाई हटाएर जेठ मसान्तसम्म निषेधाज्ञा थप गर्ने तयारी गरिएको बताएको छ। जानकारी अनुसार अघिल्लो साता बन्द गरिएका खाद्यान्न र किराना पसललाई खोल्न दिइने भएको छ। आजको बैठकमा काठमाडौँ उपत्यकाको अवस्थाबारे छलफल गरिएको छ। पर्सिसम्म समय भएकाले भोलि मात्रै निर्णय गरिने बताएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले आफूलाई कारवाही गर्ने अध्यक्ष उपेन्द्र यादव पक्षलाई पनि पार्टीबाट निष्कासन गरेको छ। यादवलाई पार्टीको विधानको दफा 50(1) को बमोजिम अनुशासन कारवाही भई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। यादवलाई कारवाही गरिएको उक्त पत्र निर्वाचन आयोगलाई पठाएको छ। आयोगलाई पठाएको पत्रमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को 1, 2 र 3 बमोजिम दलको दर्ता किताबबाट यादवको नाम हटाइने अध्यावधि गर्न अनुरोध समेत गरिएको छ। मंगलबार यादव पक्षले ठाकुर पक्षलाई जसपाबाट निकालेपछि ठाकुर पक्षले त्यसको काउन्टर गर्दै यादवलाई पार्टीबाट निष्कासन गरेको छ। मंगलबार यादव पक्षले अध्यक्ष ठाकुर सहित 4 जनालाई पार्टीबाट निष्कासित गरेको थियो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। विवेकशील साझा पार्टीका संस्थापक संयोजक तथा तत्कालीन विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्वल थापाको निधनमा दुखद व्यक्त गरेको छ। पार्टीको केन्द्रीय समितिको आकस्मिक बैठकले पूर्व संयोजक थापाको निधनमा दुखद व्यक्त गर्दै सिंगो पार्टी पंक्ति स्तब्ध भएको जनाएको छ। बैठकले थापाको स्मृति तथा सम्मानका लागि 13औं दिनको पुण्यतिथिमा प्रत्येक सदस्य र शुभचिन्तकहरूलाई कम्तीमा एउटा वृक्षारोपण गर्न पार्टीका सम्पूर्ण नेतृत्व पंक्ति र सदस्यहरूलाई आह्वान गरेको छ। साथै यही बीचमा पार्टीमा उज्वल थापाको जीवन र विचार विषयमा छलफल र बहस चलाउने जानकारी दिएको छ। नेपालमा वैकल्पिक राजनीति स्थापित गर्न उल्लेखनीय भूमिका खेलेका थापाको निधनले राष्ट्रिय राजनीतिमा अपूरणीय क्षति पुगेको पार्टीले जनाएको छ। थापाले अँगालेको संस्कार र अहिंसा र निष्ठाको मार्गलाई विवेकशील साझा पार्टी अविचलित र प्रतिबद्ध भएर अवलम्बन गर्दै अगाडि बढ्ने जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। चीनले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको 10 लाख डोज खोप मध्ये 8 लाख डोज खोप आज काठमाडौँ आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइट बडी विमानले बेल्जिङबाट उक्त परिमाणको खोप काठमाडौँ ल्याइ पुर्याएको हो। खोप ल्याएको उक्त जहाज दिउँसो 1:48 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। निगमको जहाज खोप लिन सोमबार राति 11 बजे बेजिङ प्रस्थान गरेको थियो। आजै चीनको स्वायत्त क्षेत्र तिब्बतले प्रदान गर्ने 2 लाख मध्ये पहिलो लटको 1 लाख डोज खोप चीनको कुनमिङबाट हिमालयन एयरलाइन्सको विमानले काठमाडौँ ल्याउँदैछ। बुधबार पनि कुनमिङबाट हिमालयन एयरलाइन्सको जहाजले बाँकी 1 लाख डोज खोप ल्याउने बताएको छ। चीनले सिनोफार्मा कम्पनीले विकास गरेको भेरोसेल खोप उपलब्ध गराएको हो। यसै साता राष्ट्रपति विद्यादेवी भण्डारीसँगको टेलिफोन संवादपछि चिनिया समकक्षी सी जिनपिङले नेपाललाई कोभिड-19 महामारी विरुद्ध 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेका थिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। बहुमत कार्यकारिणी सदस्यहरूको सोमबार बसेको बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेता दरैया लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शाक्यलाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। पार्टी सदस्यबाट निष्कासन गरिएको जानकारी निर्वाचन आयोगमा दिएका छौँ। नेता मोहम्मद इस्तियाक राईले भने 7 जेठमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तका लागि हस्ताक्षर गरेपछि ठाकुर सहित 4 नेतालाई अध्यक्ष यादवले स्पष्टीकरण सोधेका थिए। 11 जेठमा 3 दिनको समय दिएर स्पष्टीकरण सोधिएकोमा ठाकुर पक्षले पनि उल्टै यादवलाई स्पष्टीकरण सोधेको थियो। फेरि 15 जेठमा 24 घण्टे स्पष्टीकरण पत्र पठाएका यादवले मंगलबार बैठक राखेर निष्कासनको निर्णय गरेका हुन्। ठाकुर पक्षले पनि यसको जवाफमा यादवलाई निष्कासनकै निर्णय गर्ने तयारी गरेको छ। 15 जेठमै ठाकुरले अर्का अध्यक्ष यादवलाई 24 घण्टे स्पष्टीकरण पत्र पठाएका थिए। स्पष्टीकरणको दोहोरी चलिरहेका बेला ठाकुर पक्ष सरकारमा सहभागी हुने निर्णयमा पुगिसकेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारले निजी सामुदायिक सबैतिर अस्पताललाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको गलत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइटबाट वा सूचना पार्टीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त मूल्य सूचीको विवरण स्वास्थ्य संस्था सञ्चालनको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्याधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्ययभार थपेको, उपचारका लागि चाहिने सामान बिरामीलाई किन्न लगाएको तथा आवश्यक भन्दा बढी औषधि किन्न लगाएको गुनासो आएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। आइएमई फाउन्डेसनले कोभिड-19 को रोकथाम तथा उपचारका लागि करिब 3 करोड रुपैयाँ मूल्य बराबरको स्वास्थ्य उपकरण नेपाल सरकारलाई प्रदान गरेको छ। आइएमई फाउन्डेसनका संरक्षक तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल र फाउन्डेसनका अध्यक्ष तथा आइएमई ग्रुपका प्रबन्धक निर्देशक हेमराज ढकालले मंगलबार स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय हृदय त्रिपाठीलाई संयुक्त रूपमा 80 थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरे। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेपाल एयरलाइन्स सहित 4 वायु सेवा कम्पनीले 3 अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडानको अनुमति पाएका छन्। सरकारले भारतमा 2 र अन्य 3 मुलुकमा साताको एक नियमित उडान खोलेको छ। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान तालिका स्वीकृत गरेको हो। स्वीकृत तालिका अनुसार नेपाल वायु सेवा निगम, टर्की एयरलाइन्स, कतार एयरवेज र एयर इन्डियाले नेपालमा नियमित उडानको अनुमति पाएका हुन्। नियमित उडान खुलेका मध्ये चीनमा भने कुनै पनि वायु सेवा कम्पनीले नियमित उडानको प्रस्ताव पेश गरेनन्। अनुमति पाएका उडान मध्ये टर्कीले इस्तानबुलमा मात्र उडान गर्न पाउनेछ। टर्कीका लागि 3 जुनबाट सातामा एक उडानको अनुमति दिएको छ। यो उडान हरेक बिहिबार हुनेछ। नेपाल एयरलाइन्सले कतारको दोहा र भारतको नयाँ दिल्लीका लागि अनुमति पाएको छ। दोहाका लागि कतार एयरवेजले समेत एक उडान पाएको छ। कतारमा नेपाल एयरलाइन्स र कतारले हरेक सोमबार उडान गर्नेछ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। दुई वरिष्ठ न्यायाधीश संवैधानिक इजलासबाट अलग भएपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई जेठ 23 गतेसम्मलाई स्थगित भएको छ। न्यायाधीशहरू दीपक कार्की र आनन्दमोहन भट्टराईले इजलासबाट बाहिरिने निर्णय गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 23 गते नयाँ इजलास गठन गर्ने निर्णय सुनाएका हुन्। निर्णय सुनाउँदै राणाले भने, वरिष्ठताको आधारमा इजलास तोक्छु, त्यति बेला रिट निवेदक र विपक्षी कसैले विवाद नगर्नुहोला भनेर आग्रह गर्न चाहन्छु। यससँगै मंगलबारको इजलास सकिएको छ। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बम कुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन स्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानुन व्यवसायीले प्रश्न उठाएका थिए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाई।